पहिले त उहाँले आफ्ना विचारहरू वक्तव्य मार्फत गलत कुराहरू फिर्ता लिनु पर्यो। त्यो फिर्ता लिइसकेपछि एउटा पत्रकार सम्मेलन मार्फत अरू कुनै माध्यमबाट दिन सकिन्छ, तर देशलाई टुक्र्याउँछु भन्ने व्यक्ति, राज्यद्रोहको मुद्दा बोकिरहेको व्यक्तिलाई मानौ कि यो देशको कुनै भूभाग जितेर आए जस्तो गरेर एकैचोटि प्रधानमन्त्री, पार्टीका अध्यक्ष गएर सारा मान्छेलाई केही घन्टाभित्रको खबरमा एउटा आकस्मिक बैठक बोलाए जस्तो गरेर यो कार्यक्रम नगर्नुहोस्, यसले राम्रो सन्देश दिँदैन। उहाँले यदि साँच्चीकै आउनु खोजेको हो भने राम्रो कुरा हो, तर उहाँले आउने हो भने पहिले आफूले विगतमा यो नेपाल राष्ट्र विरोधी देशद्रोही किसिमले गरेका कुराहरू फिर्ता लिए भनेर नेपाली जनतालाई भन्नुपर्छ भनेर मैले आफ्नो विचार बालुवाटारको त्यो बैठकमा प्रेषित गरेको थिएँ। मैले भनेको थिएँ त्यहाँ। मलाई त्यति बेला यो सहमतिको कुरा थाहा थिएन र मैले जानकारी पाएअनुसार, नेताहरूले मलाई भन्नुभयो अनुसार यसमा प्रयोग गरिएको कतिपय भाषा यो परिवर्तन गर्नुपर्छ, यसले राम्रो गर्दैन भनेर त्यहाँ नेताहरूले पनि भन्नुभएको रहेछ। तर उहाँहरूको भनाइको पनि कुनै सुनवाई भएन। पार्टी भनेको मैले बुझेको, म राजनीति शास्त्रको पनि विद्यार्थी हुँ, पार्टी भनेको सामूहिकतामा आधारित हुन्छ। पार्टीमा हजारौँ हजारौँ कार्यकर्ता हुन्छन्, त्यसका कमिटी प्रणाली हुन्छ, त्यसको विधान हुन्छ, त्यसैले त्यो पार्टी हुन्छ। होइन एकजनालाई जे मन लाग्यो या एक दुईजनालाई जे मन लाग्यो त्यो गर्ने भए पार्टी किन चाहियो? त्यो त उहिले उहिले हामीले जुन व्यवस्थालाई फाल्यौँ त्यहाँ पनि त्यही हुन्थ्यो नि, एकजना वा एक दुईजनालाई जे मन लाग्यो त्यही हुन्थ्यो, त्यसो भए किन पार्टी चाहियो? यस्तो महत्त्वपूर्ण जसले राज्यद्रोहको लागि देशभित्र होइन विदेशमा समेत उहाँका हजारौँ हजारौँ सामग्रीहरू आज पनि इन्टरनेटमा छन्। मैले बिहान मात्रै चेक गरेँ, सबै यथावत छन्। अनि यस्तो कुरामा पार्टीमा कुनै छलफलको आवश्यकता हुँदैन। र सचिवालयका नेताहरूले भन्नुहुन्छ हामीलाई पनि थाहा थिएन, बालुवाटारमा बैठक बोलाइयो, गएको त यो अहिले यो पार्टी एकीकरणको काममा हतारो छ भने त्यो होला भने त एकैचोटि यस्तो प्रस्ताव आयो, थाहै छैन। अनि यस्तो प्रस्ताव आउँदाखेरि यसमा भएका शब्दावलीहरू परिवर्तन गर्नु पर्यो भन्दा होइन, अब त कार्यक्रम राष्ट्रिय सभागृहमा बोलाइसकियो, केही पनि परिवर्तन हुँदैन। यदि सबै कुरा पारदर्शी हो, यसका पछाडि कुनै किसिमको त्यस्तो सुनियोजित अन्य कुराहरू छैन भने बैठकमा राख्नलाई के गाह्रो हो? जब मेरो मन सफा स्वच्छ छ, म एउटा देशको लागि, समाजको लागि र पार्टीको हितमा म यो काम गर्दैछु भने तपाईँहरू जस्तो पत्रकार साथीहरूको अगाडि मात्र होइन, म लाखौँ जनताको अगाडि उभिन मलाई के हिचकिचाहट? जब मेरा उद्देश्यहरू, कुनै चिन्तनहरू अर्काले आलोचना पो गरिहाल्ने हो कि क्या हो क्या हो भन्ने लागेपछि मैले भरसक मान्छेहरूलाई पन्छाउनुपर्छ। म अहिले पनि भन्न चाहन्छु, यो सहमति थायी कमिटीमा आउनुपर्छ, पार्टीमा छलफल हुनुपर्छ, केन्द्रीय कमिटीमा आउनुपर्छ। राज्यद्रोहको मुद्दा खेपिरहेको व्यक्तिले राष्ट्रिय सभागृहमा दिएको अभिव्यक्ति र यो सम्झौताले साँच्चीकै दाबी गरिए जस्तै अब राष्ट्रिय विखण्डनको नीति परित्याग गरेर कुनै व्यक्तिले अवतरण गरे हो कि होइन बहस हुनुपर्छ। र मैले यहाँ जे जस्ती शब्दहरू अघि चर्चा गरेँ, यी शब्दहरूले त त्यो अघि मैले जुन राष्ट्रको हितमा अब एकताबद्ध भएर अगाडि जाने र नेपालको संविधान अनुसार जाने कुराको मार्ग प्रशस्त गर्दैन यी शब्दावलीले। यी शब्दहरू फेरिनुपर्छ, यिनलाई अस्वीकार गरिनुपर्छ र सरकारले र कति कुनै व्यक्तिहरूले गर्यो भन्दैमा पार्टीले मलाई लाग्छ यस्ता शब्दहरू स्वीकार गर्दैन। र हामी नेपाल कम्युनिस्ट पार्टी 6 सालदेखि स्थापना भइदिएको इतिहास हेऱ्यौँ भने राष्ट्रिय स्वाधीनताको लागि, स्वतन्त्रताको लागि झन्डा माथि माथि फहराइरहने यो पार्टी हो। यसका लाखौँ लाखौँ कार्यकर्ताहरू आज 10 महिना भयो, जेठ 3 गते पार्टी एकीकरण भएको हो। अहिले कुनै ठाउँ कमिटी बनेका छैनन्, तल्ला कमिटीहरू, केन्द्रीय कमिटी बनेको छ, कार्यविभाजन भएको छैन, पोलिट ब्युरो बनेको छैन। थायी कमिटीको बैठक बल्ल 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 हामीले धेरै जोड गरेर पुस महिनामा भयो, पुस महिनाभित्र एकीकरण हुने कुरा गरियो, अहिलेसम्म केही छैन खबर, फेरि बैठक बसेको छैन। यस्ता संवेदनशील विषय आउँदा पनि बैठक बोलाइएको छैन। यो नेपालको संविधान स्वयं नेपाल कम्युनिस्ट पार्टीले परिकल्पना गरेको पार्टी निर्माणको तरिका होइन। यसबाट राष्ट्रलाई क्षति हुन्छ, पार्टीलाई क्षति हुन्छ र यसले भोलि नकारात्मक परिणाम ल्यायो भने अहिले त तत्काल आनन्द लाग्ला, भोलि यही भुमरीमा परेर सिङ्गो राष्ट्र नेपाल कम्युनिस्ट पार्टी आफैमा पनि प्रताडित हुनुपर्ने स्थिति आउँछ। मैले आफ्ना कुराहरू राखेँ। अब पत्रकार साथीहरूका यसमा कुनै जिज्ञासा छन् भने म त्यसलाई प्रश्न पार्ने प्रयास गर्नेछु। धन्यवाद।